रहो, मुस्कुराते रहो, सदा खुश रहो, मुस्कुराते रहो, खजाना खुशी का लुटाते रहो, खजाना खुशी का लुटाते रहो। गाते रहो, गुनगुनाते रहो, गाते रहो, गुनगुनाते रहो, मिलन प्यारे प्रभु से मनाते रहो, मिलन प्यारे प्रभु से मनाते रहो, सदा खुश रहो।
अच्छा हुआ जो हुआ क्यों डरे, अच्छा ही होगा फिक्र क्यों करें।
अच्छा हुआ जो हुआ क्यों डरे, अच्छा ही होगा फिक्र क्यों करे। हर बात में सबका कल्याण है, हर बात में सबका कल्याण है, खुशी का मरम ये सुनाते रहो, सदा खुश रहो, मुस्कुराते रहो, खजाना खुशी का लुटाते रहो, सदा खुश रहो। चलो कुछ कहा किसने क्या हो गया, खुशी खो गई मानो सब खो गया।
चलो कुछ कहा किसने क्या हो गया, खुशी खो गई मानो सब खो गया।
खुशी जैसी कोई दवा ही नहीं, खुशी जैसी कोई दवा ही नहीं, ये अमृत है सबको पिलाते रहो, गाते रहो, गुनगुनाते रहो, मिलन प्यारे प्रभु से मनाते रहो, सदा खुश रहो।
यादों में प्रभु के है सच्ची खुशी, ये सेवा बड़ी है दुआ भरी।
यादों में प्रभु के है सच्ची खुशी, ये सेवा बड़ी है दुआओं भरी। ये मुस्कान वरदान भगवान का, ये मुस्कान वरदान भगवान का, नाचो खुशी में नचाते रहो, सदा खुश रहो, मुस्कुराते रहो, खजाना खुशी का लुटाते रहो, गाते रहो, गुनगुनाते रहो, मिलन प्यारे प्रभु से मनाते रहो, सदा खुश रहो।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2078 भाद्र 15 गते मंगलबार 31/8/2021 बाबाको साकार मुरली। मुख्य सार, मीठे बच्चे, विशाल बुद्धि बनेर ठुला बडाहरूको राय लिएर सबै आत्माहरूको कल्याण गर। उनीहरूसँग हल आदि लिएर धेरै प्रदर्शनी लगाऊ। प्रश्न छ, अहिले तिमीलाई कुन चाहिँ स्मृति आएको छ जसको स्मरण गर्यौ भने कहिल्यै दुखी हुँदैनौ? बाबा सोध्नुहुन्छ, अहिले तिमीलाई कुन चाहिँ स्मृति आएको छ जसको स्मरण गर्यौ भने कहिल्यै दुखी हुँदैनौ? उत्तर, अहिले स्मृति आएको छ, हामी पूज्य राजा थियौँ, फेरि प्रजा बन्यौँ। अब फेरि बाबाले हामीलाई राजा बनाइरहनु भएको छ। बाबाले अहिले हामीलाई सारा विश्वको समाचार सुनाउनुहुन्छ। हामीले विश्वको इतिहास भूगोल जानिसकेका छौँ। यिनै स्मृतिको स्मरण गरिरह्यौ भने कहिले आफूलाई दुखी सम्झिँदैनौ, सधैँ खुसी हुन्छौ। गीत छ, नयनहीनको राह दिखाओ प्रभु। ओम शान्ति। मिठा प्यारा सिकिलधे रुहानी बच्चाहरूले गीत सुन्यौ। बच्चाहरूले बुझेका छौ, बाबासँग मिल्न वा बाबाबाट वर्षा लिन धेरै सहज छ। गायन पनि छ, बाबाबाट एक सेकेन्डमा जीवन मुक्तिको वर्षा मिल्छ। जीवन मुक्ति अर्थात् सुख शान्ति सम्पत्ति आदिको वर्षा। जीवन मुक्ति र जीवन बन्ध दुई शब्द छन्। बच्चाहरूले जानेका छौ, यस समयमा भक्ति मार्ग र रावण राज्यको कारण सबै जीवन बन्धमा छौ। बाबा आएर बन्धनबाट मुक्त गर्नुहुन्छ, वर्षा दिनुहुन्छ। जस्तै बच्चा जन्मियो भने माता पिता मित्र सम्बन्धी आदिले सम्झन्छन् वारिस पैदा भयो। जसरी यो बुझ्न सहज छ, त्यसै गरी यो पनि सहज छ। बच्चाहरूले भन्छन्, बाबा कल्प पहिला जस्तै हजुर आएर हामीसँग मिल्नु भएको छ। हजुरबाट नै सहज वर्षा पाउने मार्ग मिलेको छ। यो त हरेकले जानेका छौ। नयाँ सृष्टिका रचयिता भगवान नै हुनुहुन्छ। उहाँले हामीलाई भट्किनबाट बचाउनुहुन्छ। हिजो भक्ति गर्थ्यौँ, आज बाबाबाट सहज ज्ञान र राजयोगको मार्ग मिलेको छ। बच्चाहरूले आफ्नो अनुभव सुनाउँछन्। हामीले बीकेद्वारा सुन्यौँ, दुई पिता छन्। यो कुरा तिमी बाहेक अरू कसैले पनि मुखबाट भन्न सक्दैनन् कि दुई पिता छन्। तिम्रा हरेक कुरा आश्चर्यजनक छन्। अहिले स्मृतिमा आएको छ, जो यहाँका हुन् उनलाई छिट्टै स्मृतिमा आउँछ। हो, स्मृतिमा आएकालाई पनि मायाले कुनै समयमा जोडले थप्पड लगाएर विस्मृत बनाइदिन्छ। यसमा बच्चाहरू धेरै खबरदार रहनुपर्छ। स्मृति त बाबाले दिलाउनु भएको छ। पवित्रताको कंगन पनि बाँध्नुपर्छ। रक्षाबन्धनको रहस्य के हो त्यो त अहिले तिमीले जानेका छौ। कसले यो प्रतिज्ञा गराएको हो? काम त महाशत्रु हो। बाबा भन्नुहुन्छ, मसँग प्रतिज्ञा गर, कहिल्यै पनि पतित बन्ने छैन। मलाई याद गरिरह्यौ भने आधा कल्पको पाप जलेर खत्तम हुन्छ। बाबाले ग्यारेन्टी गर्नुहुन्छ। यो त बच्चाहरूले सम्झन्छन् पनि। बाबा ग्यारेन्टी गर्नुहुन्छ, यो कुरा त ठिक हो नि। सुनारले पनि के ग्यारेन्टी गर्छ? मैले पुरानो गहनालाई नयाँ बनाउँछु। उनको त यो काम नै हो। आगोमा राख्नाले अवश्य त्यो सच्चा सुन बन्छ नै। बाबाले सम्झाउनुहुन्छ, आत्मामा पनि मैला परेको छ। कसरी सतो रजो तमोमा आउँछ? यो कुरा धेरै सहज छ। चित्र पनि त्यसैले बनाइएका हुन् ताकि यसमा सजिलै सम्झाउन सकियोस्। युनिभर्सिटी, कलेज आदिमा पनि नक्सा हुन्छन् नि अनेक प्रकारका। तिम्रा पनि यी नक्सा हुन्। तिमीले राम्रोसँग जसलाई पनि सम्झाउन सक्छौ। ज्ञान सागर पतित पावन बाबा नै आएर यो मार्ग बताउनुहुन्छ। अरू कसैलाई पतितबाट पावन बनाउन सक्दैनन्। मनुष्य नयनहीन दुखी छन्। तिमी बच्चाहरूलाई थाहा छ, पहिलो दुई युगमा दुःख हुँदैन, न भक्ति हुन्छ। त्यो हो नै स्वर्ग। यस समयका मनुष्य र प्राचीन मनुष्यहरूमा फरक छ नि। यो अरू कसैले बुझ्न सक्दैन। कति पूजा चल्छ। जति जो धनवान छ त्यति देवी देवताहरूलाई राम्रा गहना पहिराउँछन्। बाबा स्वयं अनुभवी छन्। मुम्बईमा जुन लक्ष्मी नारायणको मन्दिर छ, त्यहाँका ट्रस्टीले लक्ष्मी नारायणको लागि हिराका हार बनाएका थिए। बाबालाई ती ट्रस्टीको नाम पनि याद छ। पहिला शिवबाबाको मन्दिर बनाए, उनलाई धेरै सजाए, फेरि देवताको बनाए, अनि लक्ष्मी नारायण आदिलाई पनि कति गहना पहिराए। त्यस समयमा कति धन होला। मोहम्मद गजनबीले कति ऊँट भरेर लिएर गए। भारतमा कति अथाह धन थियो। अहिले तिमीले यथार्थ रूपले जानेका छौ। हाम्रो भारतवर्ष के थियो? यहाँ कुबेरको खजाना थियो, हिरा जवाहरातका मन्दिर बनाउँथे। अहिले त्यो चिज छैन, सबै लुटेर लिएर गए। अहिले त के हाल भएको छ। तिमी नै पूज्य राजा थियौ, फेरि तिमी नै 84 जन्म लिएर पुरा रङ्क बनेका छौ। यस्ता यस्ता कुरा घरिघरि स्मरण गर्नुपर्छ। फेरि तिमीले आफूलाई कहिल्यै पनि दुखी सम्झिने छैनौ। मनमा स्मरण गरिरहनुपर्छ, हामीले बाबाबाट के लिइरहेका छौँ। बाबा आएर हामीलाई सारा विश्वको समाचार सुनाउनुहुन्छ। यो विश्वको इतिहास भूगोल कसैले पनि बुझेको छैन। तिमीले जानेका छौ, पहिला एक धर्म, एक राज्य, एउटै मत, एक भाषा थियो, सबै सुखी थिए। पछि यिनीहरूले आपसमा लडाईँ झगडा गर्न थाले, विश्व टुक्रा टुक्रा हुन लाग्यो। पहिला यस्तो थिएन, त्यहाँ कुनै पनि प्रकारको दुःख थिएन, बिमारीको नाम निशानै थिएन। त्यसको नाम नै हो स्वर्ग। तिमीलाई आफ्नो स्मृति आएको छ। अवश्य हामीलाई कल्प कल्प विस्मृति हुन्छ, फेरि स्मृतिमा आउँछ। पहिला एकज भूल भयो, जसकारण रचयिता र रचनालाई भुल्यौ। अहिले तिमीले आदि मध्य अन्त्यलाई जानेका छौ। सतयुगमा पनि यो ज्ञान हुँदैन, फेरि परम्परा कसरी चल्न सक्छ? त्यस समयमा राजाहरू नै मुख्य हुन्छन्। ऋषि मुनि कहाँ हुन्छन् र? उनीहरू द्वापरदेखि आउँछन्। ऋषि मुनि आदिको खानपिन पनि राजाहरूसँग नै मिल्छ। राजाहरूले सम्हाल गर्छन्, किनकि फेरि पनि सन्यास गर्छन् नि। प्राचीन भारतवर्षको प्राचीन राजयोगको गायन छ। प्राचीन ऋषि मुनि भनिँदैन, उनीहरू त द्वापरमा आउँछन्। उनीहरू राजाहरूको आधारमा चल्छन्, भन्छन् हामीले रचयिता र रचनालाई जान्दैनौँ। बाबा भन्नुहुन्छ, यो स्वयं राजाहरूले पनि जानेका छैनन्। यस दुनियाँमा कसैले पनि यो ज्ञान बुझेका छैनन्। अहिले तिमी बच्चाहरू समझदार बनेका छौ।
लक्ष्मी नारायणको मन्दिर जसले बनाउँछन् उनलाई पनि तिमीले लेख्न सक्छौ। यति लाखौं रुपियाँ खर्च गरेर मन्दिर बनाउनु भएको छ, तर उनको जीवनीलाई तपाईले जान्नुहुन्छ? यिनीहरूले राज्य कसरी पाए, फेरि कहाँ गए, अहिले कहाँ छन्? हामीले तपाईलाई सबै रहस्य बताउन सक्छौँ। यस्तो उनीहरूलाई लेख्न सक्छौ। तिमी बच्चाहरूले त हरेकको जीवनीलाई जानिसकेका छौ, त्यसैले किन लेख्दैनौ? हामीलाई समय दिनुभयो भने हामीले एक एकको जीवनी बताउन सक्छौँ। शिवका मन्दिर जसले बनाउँछन् उनलाई पनि तिमीले लेख्न सक्छौ। बनारसमा शिवको मन्दिर कति ठुलो छ, त्यहाँ पनि ट्रस्टीहरू हुन्छन्। कोसिस गर्नुपर्छ ठुला बडाहरूलाई सम्झाउँ। ठुला मानिसहरूले बुझे भने उनको कुरा धेरैले सुन्छन्, गरिबहरूले छिट्टै सुन्छन्। मद्दत ठुलाहरूको लिनुपर्छ। राय पनि ठुला बडालाई लेखाउनु छ, किनकि उनको भनाइले मद्दत गर्छ। वास्तवमा उनीहरूले त्यति भन्दैनन् जति हुनुपर्छ। तिमीले राष्ट्रपतिलाई पनि सम्झाउन सक्छौ, राम्रो राम्रो पनि भन्छन्। मुख्यमन्त्री, गभर्नर आदिले उद्घाटन गर्छन्, लेख्छन् यी बीकेले ईश्वरसँग मिल्ने धेरै राम्रो सहज मार्ग बताउँछ, तर ईश्वर के चिज हो यो केही पनि जानेका छैनन्। केवल त्यस समयमा भन्छन् मार्ग धेरै राम्रो छ, शान्ति पाउने मार्ग राम्रो छ, तर स्वयंले बुझ्दैनन्। बाबाले ठुला बडाहरूलाई सम्झाउनको लागि पनि भन्नुहुन्छ, ठुला ठुला मनुष्यबाट ठुला ठुला जो प्रसिद्ध हलहरू छन् ती ल्याऊ, भन हामीले सबै मनुष्यहरूको कल्याणको लागि यो प्रदर्शनी सधैँको लागि लगाउन चाहन्छौँ, केवल विज्ञापन गर्छौँ। यस्ता 50 वा 100 हल लिनुपर्छ। भारतवर्ष त धेरै ठुलो छ नि, एक एक सहरमा 10-12 हल ल्याऊ, समाचार पत्रमा छापिनुपर्छ। यतिका हलमा प्रदर्शनी भइरहेका छन्, जसलाई बुझ्नु छ आएर बुझ्नुहोस्, कतिको कल्याण हुन्छ। बच्चाहरू धेरै विशाल बुद्धि बन्नुपर्छ, बच्चाहरूले सेवा गर्नुपर्छ नि। बाबा सबै बच्चाहरूलाई भन्नुहुन्छ प्रदर्शनीहरू धेरै जोडसँग गर। बाबाले तयारी गराइरहनु भएको छ, बच्चाहरूले कोसिस गर्नुपर्छ। यी सबै सम्झिनु पर्ने कुरा हुन्। भगवान आउनुहुन्छ, प्रजापिता ब्रह्माद्वारा रचना रच्नुहुन्छ प्रजाको। कति ब्राह्मण रच्नु भएको थियो, अहिले फेरि रचिरहनु भएको छ। कति ब्राह्मण ब्राह्मणीहरू छन्। बाबाले यो ब्राह्मण धर्म रच्नुहुन्छ सङ्गम युगमा। तिमीले प्र्याक्टिकलमा देखिरहेका छौ र बुझिरहेका छौ। यी कुरा कुनै शास्त्रमा छैनन्। तिमी बच्चाहरूले सम्झन्छौ बाबा आउनु नै तब हुन्छ जब पतित दुनियाँलाई पावन बनाउनु पर्छ। यो पनि जानेका छौ परमात्माले प्रजापिता ब्रह्माद्वारा नै रचना रच्नुहुन्छ, तर कहिले रच्नुहुन्छ यो बुझ्दैनन्। उनीहरूले त सम्झन्छन् भगवानले कुनै नयाँ रचना रच्नुहुन्छ होला। ब्रह्मालाई त सूक्ष्म वतनमा छन् भन्ने सम्झन्छन्। अहिले तिमीले बुझेका छौ प्रजापिता ब्रह्मा त यहाँ नै छन्। तिमी सूक्ष्म वतनमा जान्छौ, पवित्र बनेर फेरि फरिस्ता बन्छौ, साक्षात्कार गर्छौ। बच्चाहरूले आएर सुनाउँछन्, त्यहाँ इसारा यानि मुभी चल्छ। त्यो हो नै मुभी विश्व। तिमीले मुभी चलचित्र पनि देखेका थियौ। अहिले प्र्याक्टिकलमा सबै कुरालाई तिमीले जानिसकेका छौ। मूल वतन हो शान्तिधाम, त्यहाँ आत्माहरू रहन्छन्।
सूक्ष्म वतनमा सूक्ष्म शरीर पनि हुन्छ। अवश्य कुनै भाषा पनि हुनुपर्छ। तिमी बच्चाहरूको बुद्धिमा छ, हामी आत्माहरूको स्थान शान्तिधाम हो, फेरि छ सूक्ष्म वतन। त्यहाँ ब्रह्मा विष्णु शङ्कर रहन्छन् र यो हो कलियुग र सत्ययुगको सङ्गम। यहाँ बाबा आउनुहुन्छ, यहाँबाट तिमी ब्राह्मण जान्छौ। माइती घर र पराई घर हुन्छ नि। यहाँ तिम्रा दुवै पिता हुनुहुन्छ। बाप दादा दुवैले मेहनत गर्नुहुन्छ बच्चाहरूलाई सुन्दर फूल बनाउन। मुसलमानले पनि भन्छन् गार्डन अफ अल्लाह। कराचीमा एक पठान थियो, ऊ सामुन्ने उभिन्थ्यो, हेर्दा हेर्दै भुइँमा लड्थ्यो। सोध्यो भने भन्थ्यो, म खुदाको बगैँचामा गएँ, खुदाले फूल दिनुभयो। अब उसलाई ज्ञान त थिएन। अहिले तिमीले जानेका छौ बगैँचा केलाई भनिन्छ। यो हो काँडाको जङ्गल र त्यो हो फूलको बगैँचा। तिम्रो बुद्धिमा सारा रहस्य छ। सतयुग के हो, कलियुग के हो, तिमीलाई धेरै खुसी हुनुपर्छ। सारा चक्र तिम्रो बुद्धिमा छ। यसको विस्तार त धेरै छ। तिम्रो बुद्धिमा कति सार रूपमा बसेको छ। तिमी बच्चाहरूले रचयिता बाबाद्वारा रचयिता र रचनालाई जानेका छौ। ब्रह्मालाई रचयिता भनिँदैन, रचयिता एक हुनुहुन्छ। महानता पनि एकको नै हो। पहिलो पहिलो रचना ब्रह्माको हो, फेरि भनिन्छ कृष्णको। ब्रह्मा त छन्, ब्राह्मण पनि अवश्य चाहिन्छ। पाण्डवहरूलाई ब्राह्मण भनिँदैन, ब्रह्माद्वारा ब्राह्मण हुनुपर्छ। यो हो रुहानी यज्ञ, यसलाई आध्यात्मिक ज्ञान भनिन्छ। रूहलाई बाबाले नै ज्ञान दिनुहुन्छ। तिमीले जानेका छौ, हामीलाई मनुष्यले पढाउँदैनन्, सबै आत्माहरूलाई बाबाले पढाउनुहुन्छ। भन्छन् पनि ब्रह्माद्वारा स्थापना। कृष्णलाई कहाँ भनिन्छ र? उनी त हुनै सक्दैनन्। ब्रह्माद्वारा स्थापना कसले गराउँछ? के कृष्णले? होइन, परमपिता परमात्माले। विष्णुद्वारा पालना। ब्रह्मा र विष्णुको कति पाठ छ। ब्रह्मा मुख वंशावली नै फेरि गएर विष्णुपुरीका देवता बन्छन्। ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा। यो पनि बच्चाहरूलाई सम्झाइएको छ। ब्रह्मा नै विष्णु बन्नमा 1 सेकेन्ड, विष्णु नै ब्रह्मा बन्नमा कति? 84 जन्म। कति आश्चर्यजनक कुरा छ, कसैले पनि बुझ्न सक्दैनन्। यो हो बेहदको कुरा। बेहदका बाबाबाट बेहदको पढाइ पढेर बेहदको राज्य लिनु छ। सृष्टि चक्रलाई जान्नु छ। आत्माले नै जान्दछ शरीरद्वारा। यस्तो होइन शरीरले ज्ञान लिन्छ आत्माद्वारा, होइन, आत्माले ज्ञान लिन्छ। तिमीलाई कति खुसी छ। यो खुसी आन्तरिक र गुप्त हुनुपर्छ। पढाइको संस्कार आत्मामा हुन्छ, दुःख पनि आत्मालाई हुन्छ। भन्छन् मेरो आत्मालाई दुःख नदेऊ। बच्चाहरूलाई अब कति ज्ञानको प्रकाश मिलिरहेको छ, तिमीलाई खुसी हुन्छ। सागरबाट रिफ्रेस भएर बादलहरूसँग मिलेर वर्षा वर्षाउनु छ। आपसमा मिलेर प्रदर्शनी आदि तयार गर्न मद्दत गर। शोक हुनुपर्छ सर्भिस, सर्भिस र सर्भिस। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, बाबाबाट मिलेको ज्ञानलाई स्मरण गरेर अपार खुसीमा रहनु छ। विशाल बुद्धि बनेर जोडले सेवा गर्नु छ। दोस्रो पोइन्ट, बाबाले जुन स्मृति गराउनु भएको छ त्यसलाई बिर्सिनु छैन। बाबासँग पवित्र रहने जुन प्रतिज्ञा गरेका छौ त्यसलाई पूरा पालना गर्नु छ। वरदान, आफ्नो भाग्य र भाग्य विधाताको गुण गाउने सदा प्रसन्न चित्त भव। वरदानमा बाबाले भन्नुहुन्छ, आफ्नो भाग्य र भाग्य विधाताको गुण गाउने सदा प्रसन्न चित्त भव। विस्तार, सबै ब्राह्मण बच्चाहरूलाई जन्मिने बित्तिकै ताज, तख्त, तिलक जन्मसिद्ध अधिकारको रूपमा प्राप्त हुन्छ। त्यसैले यस भाग्यको सितारालाई देख्दै आफ्नो भाग्य र भाग्य विधाताको गुण गाइराख अनि गुण सम्पन्न बन्छौ। आफ्नो कमजोरीहरूको गुण नगाऊ, भाग्यको गुण गाइराख। प्रश्नहरूबाट पार रहने गर अनि सदा प्रसन्न चित्त रहने वरदान प्राप्त हुन्छ। फेरि अरूलाई पनि सहज नै प्रसन्न पार्न सक्छौ। स्लोगन छ, एक नामी र इकोनोमीसँग चल्नु नै ब्राह्मण जीवनमा सफलताको आधार हो। एक नामी र इकोनोमीसँग चल्नु नै ब्राह्मण जीवनमा सफलताको आधार हो। सार, मुख्य सारमा बाबाले भन्नुभयो, मिठे बच्चे, विशाल बुद्धि बनेर ठुला बडाहरूको राय लिएर सबै आत्माहरूको कल्याण गर। उनीहरूसँग हल आदि लिएर धेरै प्रदर्शनी लगाऊ। प्रश्न, अहिले तिमीलाई कुन चाहिँ स्मृति आएको छ जसको स्मरण गर्यौ भने कहिल्यै दुखी हुँदैनौ? उत्तर, अहिले स्मृति आएको छ, हामी पूज्य राजा थियौँ, फेरि प्रजा बन्यौँ, अब फेरि बाबाले हामीलाई राजा बनाइरहनु भएको छ। बाबाले अहिले हामीलाई सारा विश्वको समाचार सुनाउनुहुन्छ। हामीले विश्वको इतिहास भूगोल जानिसकेका छौँ। यिनै स्मृतिको स्मरण गरिरह्यौ भने कहिल्यै आफूलाई दुखी सम्झिँदैनौ, सधैँ खुसी हुन्छौ। ओम शान्ति।